तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र आदिवासी जनजाति महासङ्घ र नेपाल तामाङ घेदुङ तर्फबाट सम्पूर्णमा लासो फ्याफुल्ला फेरि नमस्कार टक्राउन चाहन्छु। आदरणीय साथीभाइ, आज आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो शान्तिपूर्ण आन्दोलन सरकारले उल्टो बाटो लागिरहेको छ, उल्टो बाटोमा हिँडिरहेको छ। त्यसैले सरकारलाई सचेत हुनको लागि, सुल्टो बाटो हिँड्नको लागि भनेर हाम्रो शान्तिपूर्ण आन्दोलनमा हाम्रो आज विशेष गरेर प्रहरीबाट ठुलो दमन भएको छ। हाम्रो शान्तिपूर्ण आन्दोलन बिथोल्न खोजेको छ। हामी कुनै प्रहरीसँग हाम्रो दुश्मनी होइन, हाम्रो कुनै शान्ति सेनासँग दुश्मनी होइन, अनि कुनै जनतासँग दुश्मनी होइन। हामी आज यही उत्पीडनमा परेको, यही सानोतिनो कर्मचारी, यही गाउँघरमा बसेर उत्पीडनमा परेको समुदायहरूको मुद्दाको लागि, पहिचान र अधिकारको स्थापितको लागि हाम्रो शान्तिपूर्ण आन्दोलनमा यहाँ ठुलो दमन भएको छ। अहिले थुप्रै साथीहरू घाइते भएको छ। हाम्रो यो आन्दोलनमा राजकुमार थापा मगर, मगर सङ्घको 3 नम्बर प्रदेशको जो युवा नेता छ, उहाँ अहिले टाउकाको चोट लागेर गम्भीर अवस्थामा छ। उहाँ लगायत थुप्रै साथीहरू अहिले हस्पिटल पुग्दैछ। उहाँहरूको स्वास्थ्य शीघ्र लाभको कामना पनि गर्न चाहन्छु। यसै गरी दमन गर्दै जाने हो भने तपाईँहरूले देख्नुभएको होला, केपी ओलीको सरकारले यहाँ आदिवासी जनजातिहरू कतिको छ, कतिको मास छ भनेर पटक पटक हेर्दै होला। हाम्रो यो उपस्थिति तपाईँहरूलाई मात्रै साङ्केतिक हो, तपाईँहरू बुझ्नुहोस्। हिजो गुठी विधेयकको आन्दोलन सुरुमा कति थियो, त्यसपछि तपाईँहरूको बढ्दै बढ्दै गइसकेपछि रातका रात त्यो निर्णयलाई फिर्ता लिन पर्यो। हाम्रो पनि यो साङ्केतिक आन्दोलनलाई तपाईँले कमजोरी रूपमा थोरै झिनामसिनो सम्झिनु भयो भने उपत्यकामा बसेको तामाङ समुदाय र नेवार समुदाय लगायत थुप्रै आदिवासी जनजातिहरू उठ्ने हो भने सिंहदरबारमा बस्ने त्यो कुर्सी 5 सेकेन्ड पनि रहँदैन। हल्लाएर छाड्छौँ हामी। यो हामीसँग ताकत छ। यो ताकत हामीले देखाउनु पर्यो भने चाहे 10 वर्ष जनयुद्ध होस्, चाहे 65-63को आन्दोलन होस्, चाहे 66 सालको आन्दोलन होस्, प्रत्येक आन्दोलनमा आदिवासी जनजातिहरूको भूमिका तपाईँहरूलाई थाहा छ। त्यो ताकत तमाम आदिवासी जनजातिको पाखुरामा छ। यो ताकत देखायो भने सिंहदरबारको पर्खाल अहिले भत्काउन हामी तयार छौँ। तर हामी तपाईँहरूलाई सचेत गर्न चाहन्छौँ, तपाईँहरूलाई हामी आदरपूर्वक आग्रह गर्न चाहन्छौँ, तपाईँहरू बेलामा सचेत हुनुहोस्। लोकसभाले गरेको निर्णय अविलम्ब फिर्ता गर्नुहोस्। यदि यो फिर्ता हुँदैन भने, सरकारले हाम्रो माग सम्बोधन गर्दैन भने अब हाम्रो यो सांकेतिक आन्दोलनबाट सुरु गरेको आन्दोलन तपाईँहरूले थाहा छ, 32 गते हामी लाठीसहित यहाँ जुलुस आउँदैछौँ। त्यतिखेर हामी देखाउँछौँ, त्यतिखेर तपाईँसँग मुकाबला हुन्छ। हामी गरिबको छोरासँग लड्न आएको होइनौँ। प्रहरीलाई निर्देशन हुनसक्छ, त्यहाँ बस्ने हाम्रै पसिनाको रगत चुसेर बस्ने शासकहरूले आदेश दिन सक्छ। तपाईँहरूले महसुस गर्नुहोस्, यो आन्दोलन हाम्रो लागि हो, हामी जस्तै गाउँमा बस्ने थोरै 16-17 हजार तलब खानेको लागि हो भनेर तपाईँले महसुस गर्नुहोस्। समुदाय, प्रहरी समुदाय साथीहरूलाई, सुरक्षा गर्ने साथीहरूलाई म संयमपूर्वक अपनाउन, संयमपूर्वक तपाईँहरू सतर्क रहन अनुरोध गर्न चाहन्छु। र तमाम उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो आन्दोलन आजदेखि अब झन् ठुलो हुँदै जानेछ। उपत्यका चारैतिर हामी घेरेर अब हामी सिंहदरबारबाट त्यो कुर्सीबाट फाल्नु पर्ने दिन आउँछ, त्यसको लागि तयार हुने अनुरोध गर्न चाहन्छु। म धेरै लामो बोल्न चाहन्न, किनकि समय धेरै समयले कोल्टे फेरिसक्यो। तमाम साथीहरू घाइते छ, धेरै टाढाबाट आउनुभएको साथीहरू छ। सम्पूर्ण साथीहरूलाई तामाङ घेदुङ र आदिवासी जनजाति सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू योभन्दा डबल त्रिबल गरेर अब दिन दहाडै हामी यो आन्दोलन सक्रिय भूमिका निर्वाह गर्न म आउनको लागि अनुरोध गर्दै अब सम्पूर्णलाई फेरि पनि शुभकामना दिँदै फेरि पनि तपाईँहरूलाई अनुरोध गर्दै धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। लसो फ्याफुल्ला, नमस्कार।